सेम नै हो, यसमा थप भनेको यो अटोमेटिक चल्छ, त्यति मात्रै थप हो।
अटोमेटिक
हजुर, त्यसो भए थोपा सिँचाइ गर्नुहुन्छ भने थोपा सिँचाइको महत्त्वबारे त मैले त्यस्तो धेरै नभन्न पर्ला होइन। थोपा सिँचाइले कुलोबाट लगाउने पानीभन्दा धेरै नै फाइदा हुन्छ। अब सँगसँगै यो प्लास्टिक मल्चिङ युज गर्न सकियो भने त अझै धेरै फाइदा हुन्छ। अब थोपा सिँचाइले गर्दा के हुन्छ भने तपाईँको जमिन बराबरको छैन, सम्म छैन, कतै अग्लो कतै होचो छ भने नि सबैतिर समान रूपले पानी पठाउँछ, त्यो चाहिँ फाइदा हो थोपा सिँचाइको। सुरुमा यसको बारेमा छलफल गरौँ है। यसमा यो सिस्टम थोपा सिँचाइको सिस्टम हो। थोपा सिँचाइको सिस्टम लगभग धेरैतिर छ अहिले। अब त्यो थोपा सिँचाइमा हामीले के सिस्टम एड गर्न खोज्यौँ, जोड्न खोज्यौँ भन्दा माटोको अवस्था कस्तो छ त्यसलाई रिड गरेर अब चाहिएको बेला पानी पठाउन सकियो र पानी पुगिसकेपछि आफै अटो कट अफ गर्ने सिस्टम राख्न सकियो भने मान्छे आइराख्न परेन नि त पानी लगाउनलाई। हो, त्यो सिस्टम चाहिँ अटोमेटिक इरिगेसन भन्छौँ त्यसलाई चाहिँ हामीले। हो, त्यो अटोमेसनका लागि चाहिँ अहिले नेपालको इन्जिनियर थोप्लो सिँचाइ, थोप्लो मेसिन भन्ने छ काठमाडौँमै। हो, थोप्लो मेसिनले चाहिँ इन्स्टल गरेको यता हो। अनि सँगसँगै अहिले लेटेस्ट चाहिँ उ त्यो अर्को देख्न सक्नुहुन्छ, चाहिँ अटो वास भनेर राखेको छ। थोपा सिँचाइमा के हुन्छ भने धाराको पानी अथवा पोखरीहरूबाट पानी तानेर पठाइन्छ नि त। त्यो गर्दै गर्दा कहिलेकाहीँ माटोसँग फोहोर आउन सक्छ। त्यो आएको फोहोरलाई फिल्टरले सफा गर्नलाई जस्तै पानी पठाइन्छ, अब फिल्टरले सफा गर्छ, अनि फिल्टर जाम भइसकेपछि पानी जाने कुरा हुँदैन। भनेपछि हामीले केही समयपछि 1 घन्टापछि अथवा 15 मिनट 20 मिनट माटोको कतिको सफा छ त्यो अनुसारले चाहिँ आएर फिल्टर सफा गरेर राख्नु पर्यो। हो, त्यो आइराख्न नपरोस् भन्नका लागि अटो वास फिल्टर भन्ने, फिल्टर जाम भइसकेपछि सर्टेन प्रेसर त्यहाँ चाप पुगिसकेपछि त्यसले उल्टोबाट अर्को एउटा भल्भ हुन्छ, त्यहाँबाट त्यहाँ भएको सबै फोहोरलाई बाहिर फालिदिन्छ अनि फेरि सफा पानी आउन थाल्छ।
सर, यो इरिगेसन मात्रै हो कि फर्टिगेसन हो?
अहिले चाहिँ हामीले यसमा इरिगेसनको मात्रै काम गरेका छौँ, फर्टिगेसन नै जोड्न सकिन्छ यसको लागि।
फर्टिगेसन भनेको
हजुर, यसले चाहिँ ठ्याक्कै कसरी काम गरेको छ भन्दा उता कतै एउटा तार गएको छ होला, हेर्नु त बारीमा।
मल दिने सँगै। तार त होइन, यो त पाइप छ।
सेन्सरको।
हजुर, यो तार हो, यो सेन्सरको तार हो, हेरौँ न है।
त्यो पाइप जस्तो छ।
मात्र माटोको।
ए पाइप, यस्तो सेन्सर हुन्छ। यसले चाहिँ माटोको अवस्था यसमा के छ कस्तो छ भनेर दिन्छ। के के दिन्छ भनेर म त्यहाँ पढ्छु है, अहिले त्यहाँ दिएको छ। यसले माटोको के के चाहिँ दिन्छ त यसले भन्ने कुरो त्यहाँ दिएको छ। अनि यसलाई चाहिँ कम्प्लिटली यो सेन्सरलाई चाहिँ पुरै माटोमै डुब्ने गरेर राख्नुपर्छ है, किनभने अब यदि पुरै माटोमा गढेन भने चाहिँ यो माथि बाँकी रह्यो भने यसले नै रिड गर्छ नि त, यसले त अब हावामा भएको रिडिङ दिने भयो। त्यही भएर कम्प्लिटली यसले माटोको मात्रै रिडिङ दियोस् भन्नका लागि लगभग जराको नजिकै पुरै यो कति पनि नदेखिने गरेर पुरै माटोमा गाड्नुपर्छ है। अब के भयो, त्यो सेन्सरले पुरै माटो मात्रै पायो होइन। अब माटो मात्रै पाइसकेपछि माटोको अवस्था कस्तो छ भनेर दिन्छ। अब के के दिन्छ भन्दा हाम्रो एउटा भोलुमेट्रिक वाटर कन्टेन्ट भन्ने हुन्छ, पानीको मात्रा कतिको छ भनेर। अब यो चाहिँ हामीले सेट गर्न सकिन्छ होइन। अब तपाईँहरूको माटो कस्तो छ भन्नेमा भर पर्छ त्यो चाहिँ। हामीले चाहिँ 20% पानी पुग्दा चाहिँ पानी कम भएको, अनि 24-25% पानी पुग्दा चाहिँ हामीलाई चाहिए जति पानी पुग्यो भनेर हामीले यो माटोको उ गऱ्यौँ, रिडिङ उ गऱ्यौँ होइन, जाँच गऱ्यौँ। जाँच गरिसकेपछि थाहा हुन्छ यो माटो कस्तो छ, यसमा पानीको मात्रा कति हुनुपर्ने हो भन्ने थाहा हुन्छ। त्यो भइसकेपछि इन्जिनियरले त्यही अनुसारले सेट गरिदिनुहुन्छ। अब तपाईँहरूको माटो बलौटे छ भने अब पानीको मात्रा चाहिँ तपाईँले अलि धेरै सेट गर्नुपर्छ। यसमा सेट गर्नु 40 त अलि नपर्ला, 35% पानी हुँदा चाहिँ अटो कटअफ हुने भनेर इन्जिनियरले सेट गर्नुपर्छ। अब त्यो सेट गरिसकेपछि जस्तै अब सबैमा अहिले हाम्रो पानीको मात्रा कम छ, हामीले चलाउनु पाएन। अहिले यहाँ माडीमा चाहिँ 2 दिनदेखि बत्ती छैन, दिउँसोमा चाहिँ 10देखि 5 बत्ती जाने सिस्टम भएको, अहिले चाहिँ कतै रिपेयर भएको भएर त्यही भएर ठ्याक्कै पानी पुर्याउन सकेको छैन। अब त्यो सँगसँगै पानीको मात्रा सँगसँगै यसले माटोको तापक्रम कति छ भनेर दिन्छ, सोइल टेम्परेचर कति छ भनेर दिन्छ, अनि स्यालिनिटी इसी त्यहाँको मलको मात्रा कतिको छ भनेर दिन्छ, त्यसमा नुन के भन्छ स्यालिनिटी सल्टको मात्रा कति छ भनेर दिन्छ होइन।
छ त्यो
अब यी देख्नुभयो यो चारवटा चाहिँ अटोमेटिक भल्भहरू हुन्, त्यो सेन्सरले रिड गर्छ।
नुन र
अब तपाईँको 20% भन्दा कम पानी भयो भने यो भल्भ आफै आफै खुल्छ र आफै पानी जान्छ बारीमा, र 20देखि 25 पुग्यो, 25 भन्दा माथि जाने बित्तिकै यो अटो कटअफ हुन्छ, आफै बन्द हुन्छ। यो ठ्याक्कै अहिले चलाउन मिलेन।
यो अफमा छ होइन। अब भल्भ 2 भन्नेलाई म खोल्छु, आवाज सुन्नुभयो हो, यो आफै खुलेको हो, यो हामीले केही गरेर राख्नु परेन। नत्र नर्मली हामीले चाहिँ यस्तो भल्भ हुन्छ, हामीले हातले घुमाएर खोल्नुपर्छ, हातले घुमाएर बन्द गर्नुपर्छ। यो भइसकेपछि अटोमेटिक रूपमा काम गर्छ। अनि यसमा चाहिँ के चाहिँ कम्पलसरी हुन्छ भन्दा तपाईँहरूले पनि थोपा सिँचाइ गर्नुभएको मोटरबाट हाल्नुहुन्छ भने हामीले चाहिँ यो दुईवटा मिटर देख्नु भएको, यो र यो मिटर देख्नु भएको छ, यो दुईवटा मिटर चाहिँ कम्पलसरी हुन्छ। अब यहाँ बिचमा फिल्टर हुन पर्यो। फिल्टरको काम के हो? पानीलाई फिल्टर गरेर पठाउने, सफा गरेर पठाउने। अनि यसले के गर्छ, त्यहाँ भएको फोहोरलाई चाहिँ आफूसँग जमाएर राख्ने हो। अब यो भरिँदै गयो, जाम हुँदै गयो भन्दा यो हातमा चाहिँ के हुन्छ, पानीको चाप बढी हुन्छ। हो, यो हातमा पानीको चाप बढी हुन्छ, यो हातमा पानीको चाप कम हुन्छ। हो, यो हुँदै गर्दा के हुन्छ, यहाँ एकदम एक्सेसिभ प्रेसर भएर यो फुट्ने सम्भावना हुन्छ। त्यही भएर रेगुलरली टाइमली आएर चेक गर्नुपर्छ, यताको र यताको रिडिङ सेम छ कि नै, यहाँ कतिको जमेको छ भनेर। यसले दियो नि त, रिडिङ दियो। हो, यो दिइसकेपछि कति बेला सफा गर्ने भनेर हामीले थाहा पाउन सक्छौँ। यसलाई नै सजिलो गर्नका लागि अहिले यो आएको, हजुर, अटोवास फिल्टर आएको हो। त्यसमा चाहिँ कति 2 centimetre per KG, 2 KG per cm cube pressure भइसकेपछि अटोवास गर्छ त्यसले।
तर म्याक्सिमम् त 10 बार भनेको 10 केजीसम्मको धान्दो रहेछ होइन?
धानमा चाहिँ यसको
सर, अनि यो सबै प्रोसेसहरू चाहिँ अटोमेटिक इरिगेसनमा पऱ्यो कि अटोमेटिक फर्टिगेसनमा पऱ्यो?
ए पानी मात्रै पठाइयो भने इरिगेसनमा पर्यो,
इरिगेसनमा।
मल हालेर पठाएको।
पानीसँगै मल पनि घोलेर पठाइयो भने फर्टिगेसनमा पर्यो।
मल पनि हाल्यो भने अनि अहिले चाहिँ मल हाल्ने चाहिँ छैन, फर्टिगेसन छैन, अहिले इरिगेसन मात्रै हो।
ए अहिले चाहिँ छैन है ल। यहाँ ठ्याक्कै मैले ड्रम राखेको थिएँ, मैले मल चाहिँ म्यानुअली पठाउँछु, मल चाहिँ थोपा हजुर घोलेर पठाउने होइन।
ए म्यानुअली हातले।
त्यो चाहिँ के हुन्छ भने अब मल पनि चयन गर्नुपर्छ, कस्तो मल पठाउने भन्ने हुन्छ।
ए ए ए
वाटर सोल पानीमा घोल्ने मल हुन्छ, पानीमा नघोल्ने मल हुन्छ।
अँ
तर युरिया पोटास पानीमा घोल्छ तर डिएपी पानीमा घोल्दैन।
बुझ्दैन। ए
अब त्यही भएर डिएपी नघोल्ने मलहरू बेसल डोज सुरुमा त्यो जमिन बनाउँदा, ल्यान्ड प्रिपरेसन गर्दा, ड्याङ बनाउँदा, जोत्ने बेला चाहिँ यहाँ सबै हाल्नुपर्छ पानीमा नघुल्ने चाहिँ।
अँ
अरू जुन घुल्छन् त्यसलाई चाहिँ स्प्लिट पछि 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 दिन सकिन्छ।
सक्यो।
जति टिप्दै जानुहुन्छ त्यहाँको मल घट्दै जान्छ, ठ्याक्कै घटिसकेपछि तपाईँले फेरि दिनुभयो भने लगभग हामीले टमाटर यसरी नै 5 देखि 6 महिनासम्म यसरी नै टिप्छौँ।
फेरि दिनु।
हामीले टिप्दै जान्छौँ, मल पठाउँदै गर्छौँ, टिप्दै जान्छौँ, मल पठाउँदै गर्छौँ।
ए ए ए त्यही।
यसमा चाहिँ के हुन्छ भने अब यही हातमा चाहिँ हामीले यहाँ एउटा पाइप देख्नु भएको छ अनि यो मोटर देख्नु भएको होइन, यो चाहिँ सबमर्सिबल मोटर हो। त्यो पोखरीहरूमा डुबाएको हुन्छ नि, त्यहाँ पोखरीहरूबाट निकाल्ने मोटर होइन। अब के गर्छु, मैले मल पानीको सोलुसन बनाउँछु, घोल बनाउँछु। त्यो घोलमा चाहिँ यो मोटर राखेर यो मोटर चाहिँ अर्को छुट्टै ऊबाट सिस्टमबाट अन गर्छु अनि सँगै पानीको नि अन गर्छु। अब के भन्छ, मल पानी चाहिँ यही हातमा गएर पानीसँग मिसिन्छ हो, अनि सँगै जान्छ सँगै जान्छ। तर यो सिस्टम चाहिँ राख्दाखेरि जहिले चाहिँ फिल्टरभन्दा पहिले नै राख्नु होला, किनभने यसमा नि फोहोर हुनसक्छ, यसलाई नै फिल्टर गरेर पठाउनुपर्छ। फिल्टर गरेन भने चाहिँ के हुन्छ भने तपाईँ थोपा सिँचाइको पाइप भनेको के हो, थोपा थोपा गरेर खस्ने हो, सानो पाइप हुन्छ, सानो प्वाल हुन्छ। अब त्यो कहिले क्लगिङ भएर हामीले चाहेको ठाउँमा पानी नपर्न सक्छ, त्यही भएर सफा पानी पठाउनुपर्छ।
हस् सर।
ए यो सिस्टम चाहिँ त्यति हो। यो चाहिँ अहिले भर्खरै धेरै नै भएको छैन, एक महिना नै भएको छैन, यो भर्खरै अहिले इन्स्टल भएको, नेपालको पहिलो नै हो यो चाहिँ। यो पनि नेपालको पहिलो भनेर इन्स्टल गरेको अहिले 2 वर्ष पहिले, अहिले चाहिँ 3-4वटा ठाउँमा भइसकेको छ।
हस् सर, ल अब हामी।
त्यो बनाउने र यो बनाउने एउटै कम्पनी।
एउटै कम्पनी हो।
यसको फुल इन्स्टलेसन चार्ज चाहिँ कति, कस्ट कति हुँदो रहेछ?
ए यसको चाहिँ ठ्याक्कै यता हेर्नु न, म पनि भुलेँ कति छ, त्यहाँ बोर्ड छ पछाडितिर हेर्नु त।
ए बोर्डमै।
नर्मली सेन्सर बिनाको थोपा सिँचाइ मात्रै राख्ने हो भने चाहिँ अन्डर 1 लाखमा बन्छ, 1 लाखभित्रमा बन्छ।
ए।
अब यहाँ त अटोमेटिक 4वटा भल्भ छन्, कति छ ठ्याक्कै कति समथिङ 11-12 लाख 13-14 लाख कति छ। अब ऊ टनेल हेरौँ।